Good morning everyone and नमस्ते सबैजनालाई। हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु खाजा खाँदै। यो मेरो आज खाजा, अनि यहाँ चाहिँ सिलौटोमा पिसेको अचार, कस्तो नदेखेको आउँदैन नदेखेको, धनियाँ टमाटरको अचार। अनि अब चाहिँ म खाजा खान्छु। अनि त्यहाँदेखि चाहिँ म जान्छु वर्तमानमा। भर्खर भाइ चाहिँ काम सकेन होइन, म जाउँ भन्थेँ तर के भन्छ उयो त्यहाँ गएर फेरि काम गर्नुपर्छ, फेरि अलिक उयो हुन्छ त, अप्ठ्यारो हुन्छ, उनीहरू पनि आएर बिचरा काम सघाइदिन्छ। फेरि म गएर त्यहाँनिर देखाउँ। हजुर खाजा म घरमै खानु आँटेको। होस्, म घरमै बनाएँ मैले आज। अनि त्यहाँदेखि चाहिँ यो भाइलाई पठाएँ होइन, अनि त्यहाँदेखि भाइलाई पठाएँ, भाइ चाहिँ भर्खर वहीँनिर खाजा साजा खाएर आएछ काम गरेर। अब म चाहिँ यहीँ खाँदैछु। अनि म चाहिँ एकछिनबाट जान्छु। चाम्रे भात प्रायः जस्तो हाम्रो गाउँमा सबैजना घरमा यस्तै हुन्छ। म चाहिँ अहिले नुहाएर बसिरहेको छु होइन, बसिरहेको छु भने योहरू मुखमा अझै क्रिमहरू लगाउँदैछु। कस्तो ड्राई न ड्राई भएको थियो कि, अनि अलिकति आफ्नो सेल्फ केयर गरेको मैले चाहिँ गर्दैछु हो। अब नुहाइसकेँ। अब यो के अरे मुखमा हल्का पहिला पनि यो के त यो पुरा पलाइसकेको थियो, अनि कस्तो देख्थ्यो कि, अनि यो पनि मिलाएँ हो आफै। तर कस्तो दुख्यो, अब कति दिनको बाद गरेर चाहिँ। अनि यो के अरे मोइस्चराइजर लगाएँ, अब चाहिँ फेसवास लगाउँछु। अनि सिन्दुर पिन्दुर लगाएर चाहिँ रेखा भोलितिर जान्छु प्रियाकोमा। घरमा त एक्लै अल्छी लाग्छ, त्यही भएर चाहिँ उतातिर जान्छु। त हेर्दै गर्नुहोस् होला आजको मेरो दिनभरिको भ्लग कस्तो हुँदो रहेछ। म चाहिँ भाउजू हुन्छ थिएँ कि प्रियाकोमा, तर भाउजू त यहीँ पो हुनुहुँदो रहेछ। होइन अझै तपाईँको काम सकेको छैन? तपाईँको अझै काम सकेको छैन? म
अहिले त जानु भयो झन् थाहा छैन।
गोर्खे चटनी बनाउने टर्न तपाईँको। यहाँ त भाउजूले गोर्खे चटनी।
यो मात्रै हो र आमामाम घरि रोटीमा भन्छ, घरि खाजा भुजा दे भन्छ। हाम्रो घरबाट त्यो निम्बु छ होला, टिपेर लिएर त।
निम्बु अहिले पनि छ?
चार पाँचवटा छ, दुई तिन छैन।
खै प्रिया उठेको छैन? प्रिया
आएकै छैन। माथि माथि जानु गोचाले झारेर भन्ने नि दुइटा मात्रै कहाँ।
यहाँ भाउजूले गोर्खे चटनी बनाउनु हुँदैछ, गोर्खे अचार। अनि यहाँ चाहिँ खाना बनिँदैछ। हाम्रो त यता उयो हुँदैन, के अरे नाम, हलुवाई आउँदैन, गाउँकै मान्छेले बनाउँछ। हलुवाई नै सलुवाई, हाम्रै गाउँको मान्छे हलुवाई।
यहाँ ज्वरो आयो, बुरु बुरु उफ्रेको निक्लियो।
ज्वरो आएको हिजो राम्रो थियो त नि।
तेरो पनि भोइस ओभर हो हल्लु।
ए म त दे पाएँ त्यही। भाउजू त साग बनाएको पनि मिठो हुन्छ, झन् गोर्खे चटनी बनाएको पनि कस्तो मिठो हुँदैन होइन?
अनि सुँगुरको मासु र साग पनि मिठो हुन्छ हो, गोर्खे चटनी झन् मिठो। यहाँ हेर्नुहोस् है गाइस, हाम्रो गोर्खालीको चाहिँ कार्यक्रम जे पनि प्रोग्राम भयो भने चाहिँ नि यस्तो चाहिँ गोर्खे चटनी चाहिँ जहीँ पनि समाजमा मलाई नै अराउँछ हो।
होइन हौ, पाँच फराङ र खोर्सानी।
अब चाहिँ यो जान्दिनँ भन्नु पर्यो हौ।
होइन हौ, मैले भनेको सागमा पाँच फराङ र खोर्सानी मात्रै पकाउँदा पनि मिठो हुन्छ, झन् यहाँ त अरे भाउजूको हातै मिठो।
84।
र आज घाम लाग्यो नलागेर बिजोग भएर छ। यतिले पुग्छ होला भाउजू?
खै पुगेन होला, फेरि बनाउनु पर्ने।
ऊ अर्को
आलुदम पकाइसकेर अब चाहिँ म रेडी हुनुको लागि जान्छु। अरू म
यो चाहिँ खाना खाने जग्गा, यहाँ चाहिँ यो रहेछ बस्ने जग्गा। अनि उतापट्टि चाहिँ यो पूजा हुँदैछ होइन। यहाँ हेर्नुहोस् प्रियाको चाहिँ पुस्ने काम यस्तो दिन्छ अरे, भिक्षा दिँदैछ अरे त।
पुस्ने काम देख्छ है हामीलाई चाहिँ गाइस। भिक्षा दिन्छु भनेको थिएँ।
भिक्षा कि दीक्षा हौ?
भिक्षा हौ, भिक्षा दियो भने राम्रो हुन्छ अरे नि त। अनि मैले सुनेको थिएँ होइन। अनि योपालि चाहिँ म एकदम हिम्मत गरेर भात नखाइकन व्रत बसेर भिक्षा दिन आँटेको छु।
भात नखाई। भगवान् सुतीको लिएर आउनु नि, कस्तो खाले लिएर आएको यो?
अब अरू त अब
लकी
पुग्दिँदैन यसले।
हल्का मैले दिएको यही हो।
पुस न, एक एकवटा पुसौँ न।
यहाँ त फोन हेर्दैछ। यसले त केही हुँदैन, पानी सोकिँदैन।
त्यही त नि।
भएन।
अह
सुतीको चाहिन्छ हौ, कटनको।
सोधेको कहाँबाट ल्याउन अब?
अब पुरा जुगाडु टाइपको।
मलाई चाहिँ नि बिचमा के काम दियो भन्दाखेरि चाहिँ नि, यो टिस्यु चाहिँ थालमा हाल्नु अरे, सजाउनु अरे, आए पो आफूलाई कस्तो न यस्तो यसरी हाल्दै दिनु अरे, प्रियाले पुछ्दै दिने, म यतै टिस्यु पेपर सजाउने। म चाहिँ रेडी भएर होइन जाँदैछु होइन बिचमा वर्तमानमा। अनि प्रिया पनि उताबाट आउँदैछ अरे, त्यसले चाहिँ भिक्षा दिन्छ अरे, किनकि त्यसले खाना खाएको छैन नि त हो। अनि भिक्षा दियो भने त राम्रो हो भनेर चाहिँ त्यसले चाहिँ खाना नखाइकन भिक्षा दिन्छ है। किन फर्किकन आएको तपाईँ चाहिँ? किन फर्किकन आएको? भिक्षा दियो?
त्यो सुपारी खानु मन लाग्यो।
भिक्षा दियो?
दिइसक्यो त, खानाहरू खाँदैछ त।
प्रियाले त भर्खर दिन्छु भनेको त नि।
ल दिइसकेर नि उहाँ खाना खान थालिसक्यो मान्छेले।
ल्या भएको पस्यो रहेछ भनेको त नचिनेको तपाईँलाई कस्तो चिटिक्क परेर। अब हजुर नचिनेको। अँ, म चाहिँ यहाँ छु कि भर्खर चाहिँ सबै दिइसक्यो त। के राम्री भएर आएको? हँ, नचिनेको कस्तो भनेको? ढिलो किन आएको? कस्तो कस्तो राम्रो देखिरहेछ साडी लगाएर, साडी लगाएर।
छिटो उठेर होइन, मलाई रेडी हुनुको लागि अलिकति टाइम लाग्यो नि त, त्यही भएर तपाईँहरूलाई पनि।
होली ल्या छ्या,
होली लगाइदियो
ए टिका पनि लगा न यसरी।
भइसकेको पूजा?
ए होइन, नलगा नलगा, फोटै खिचेको छुइनँ मैले।
पूजा सकियो? पूजा सकियो?
हजुर, जाउँ फोटो खिच्नु।
छैन, पूजा गरिरहेको।
अहिले फेरि उयो हुन्छ नि त,
यहाँ चाहिँ भाइ के हुन्छ? रुख न, 2 मिनट त रुक न हौ छ्या।
मेरो मेकअप डल्लै जान्छ अहिले फेरि।
अहिले चाहिँ हामी खाना खानु आएको छौँ। यो त्यो हो आजको खाना। यहाँ हुन्छ भाउजू, कस्तो अँध्यारो देख्यो हौ। अनि म पहिला पहिला पेट पूजा अनि त्यहाँदेखि दोस्रो काम दूजा भने जस्तो। खाना खाएर त एकदम भुँडी ड्याममै भयो, अटस मटस हुन्छ म त झन्। यता हुन्छ भाउजू, यहाँ त यसो हात धुने। हाम्रो गाउँतिर चाहिँ समाजमा चाहिँ यसरी हुन्छ, भाँडा मोल्ने बनाउनुहुन्छ। मेरो लिपस्टिक गयो? लिपस्टिक तपाईँको छ।
रेखा आन्टी, तपाईँ के गर्नु आउनुभएको?
सौरभ मगर।
रेखा आन्टी, तपाईँ के गर्नु आउनुभएको?
म समाजको लागि अब पैसो टाका लेखाउनु पर्यो नि, टाका। टाका नलेखाइकन पाका हुँदैन होला।
अनि पुच्का खानुभयो त? पुच्का खानुभयो त?
पुच्का सिर्फ दुईटा खाएको, ठ्वास ठ्वास बनाए जस्तो लाग्यो, टाकु भएर।
ए। यता पुच्काको पुच्का चल्दैछ।
भाउजू अर्को दिन पैसा चाटेको चाटेको अरे। कति खान्छ खाना त? कुन साथी खोजेको यहाँनिर लेख्नु?
होइन, उयो नानीले हेर्नु।
के हो दुईजना बदमासी गर्दैछ? दिपान्सी,
हजुर भनिदेऊ, हाई भनिदेऊ त यहाँ।
उसको नाम त बिर्सेको मैले, के पो उसको नाम त?
काव्या।
काव्या। ज्वरो आएछ, चिसो पानी खाँदैछ। म चाहिँ यहाँ भाउजूकोमा फोटो खिच्न आएको थिएन, प्रिया चाहिँ लुगा फेर्छ अरे। जा फेर्न नि। ए कस्तो घिनलाग्दो देखेको फोटो खिच्दाखेरि मलाई मान्छे नै अर्कै अर्को कस्तो कस्तो अर्कै कस्तो टाइपको भन्नु अब त्यस्तो टाइप देखेको होइन। त के गर्नु, सिनेरीमा दामी। अब यसरी नै ए गर्नु थियो। म त भर्खर सुतेर उठेको होइन, कस्तो ढाड दुखेको हो, यस्तै हुन्छ मतलब हुन्छ नि उयो हिँडुन्जेल केही हुँदैन कि, जब घरमा गएर आएर सुत्छु है भनेपछि त यस्तो ढाड दुख्छ, यस्तो ढाड दुख्छ, म आएर उयो गर्दा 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 हुन्छ हो। अनि बल्ल बल्ल एक घन्टा सुतेछु हो, अब फेरि उठिरहेको छु, तर निस्किन मन लागेको छैन बाहिर, मलाई जाडो जाडो छ आजको दिन क्या कस्तो जाडो, फेरि जाडो छ कि त्यही भएर नि निस्किनै मन लागेको छैन। बिहामा जानु, फेरि उहाँ बिहा भन्नुहोस् व्रतमा जानुपर्ने, अब के भन्छ के गर्नु कसो गर्नु पो भयो। के गरेको ओइ ओइ के गरेछ कस्तो उयो भयो हुन्छ नि, अब केही गर्नु मन लागेको छैन, के भएको भएको घरिघरि त्यस्तै हुन्छ। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ एकछिन सुत्छु ल, ढल्किन्छु, सुतेर त भर्खर उठेको। म चाहिँ अहिले चिया बनाएर खाँदैछु होइन, कस्तो चिया कडक चाय, अदुवा हालेर चाय खानु मन पऱ्यो कि पुरा अब मनदेखि। त्यहाँदेखि चाहिँ दोकानदेखि चाहिँ बिस्कुट लिएर आयो, अनि यहाँ चिया खाँदैछु। चिया खाँदा त अलिक उयो हुन्छ होला, फ्रेस हुन्छ होला होइन। अनि त्यहाँदेखि चाहिँ खै के गर्नु, अब खाना पनि उतै हुन्छ। आज मैले घरमा खाना पनि बनाएँ, मतलब खाजा बनाएँ बिहानखेरि आफूको लागि, तर खाना चाहिँ बनाइनँ, भाइले पनि त्यहीँ खाइहाल्यो, म पनि त्यहीँ, अनि अब राति पनि त्यहीँ खान्छु।
अनि त्यहाँदेखि चाहिँ भइहाल्छ। त्यही भएर बनाइनँ आज। आज दिनभरि यत्तिकै यता उता गर्दै दिन। फेरि हामी खाना खान आएको छैन। यो खाना चाहिँ घटेर घटेर यति भयो।
Second trip.
Second trip. अहिले फिलहाल हेर्नु न यो गति पनि यहाँनिर।
आज हाम्रो गाउँमा कसैको घरमा खाना पाक्दैन।
होइन, बिहानखेरि कस्तो मिलेको थियो, अहिले चियर गति होइन, चियरहरू यता उता। बिहान बेलाखेरि खाना यस्तै हुन्छ, सक्यो नि त अब होइन। म चाहिँ अहिले घरमा आएर आएँ होइन, खाना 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 उयो भाउजूमा गएँ एकछिन। तर बस्दा बस्दा के त आजकल यो के अरे मलाई अल्छी लाग्यो कि भाउजू यहाँ बिहामा आउनुभयो, अनि त्यहाँनिर बेसी गाना बज्दैछ नि त हो। अनि बस्दा अनि के गर्दाखेरि कान उयो पनि यो पनि हुने हो। फेरि फेरि यस्तो हुन्छ, यस्तो अरे नि त, प्रेग्नेन्सीमा चाहिँ बेसी आवाज भएको जग्गामा चाहिँ बस्नु हुँदैन अरे नि त होइन। अनि त्यही भएर चाहिँ म त्यहाँ बेसी बसिनँ। अनि आएँ, मेरो सँगसँगै यो पनि कुतु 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 कुतु, यो पनि पछि पछि आइहाल्यो। हेरेको न, के गरेको हेरेको, कति क्युट हेरेको तिमी त। म घाम लाग्यो भने पछि तिमीलाई म नुहाइदिन्छु। अनि अहिले चाहिँ म दुध गरम गर्दैछु। यसले दिनमा केही खाएको छैन नि त हो। अनि त्यही भएर चाहिँ दुध र यो टोस्ट ल्याएको थिएँ कि, यो टोस्ट र दुध दिन्छु अब यसलाई अलिकति, बेसी बेसी होइन। टोस्ट दिइरहन्छु, भइगयो। यसलाई एकछिन भिजाउँछु मजाले, अनि त्यहाँदेखि दिन्छु। लु रेडी, तिम्रो खाना यही रेडी। यहाँ ऊ खाँदैछ बिस्किट र यो पनि खान्छ, खालि खालि बिस्किट र बिस्किट यसरी पानीमा भिजायो भने त्यसमा गरिदियो भने मात्रै खान्छ। भात दिएको कि बिहानखेरि मैले यसमा चामल भात मेरो मैले खाँदा मन थियो, अलिकति यो उब्रेको थियो, त्यो भात दिएको, खाँदै खाएन। के भएको, साफसुफ बनायो आमा। हजुर गइकन आएको त म। अँ जानु सकिनु आँटिसक्यो, सबै उठाउनु आँटिसक्यो सामानहरू। ए भर्खर गराएको, म सुत्छु, आराम गर्छु अब। गलेँ हौ भाउजू, म गलेँ। अब उहाँ पो हुँदाखेरि बुढा गल्दाखेरि बुढो एकछिन ढाँटी दिउ, यो के अरे ढाँटी गरिदिनु त भन्दाखेरि गरिदिन्थ्यो। यहाँ छैन, त्यही भएर आराम गर्नुपर्छ। भयो त अब बहिनी, ए भाइ छैन मेरोमा, सक्यो। आइज मेरो साथी, अहिले फिलहाल त साथी यही भएर छ मेरो।
म चाहिँ हामीले कपाल काटेको देखाउँदैछ। म भ्लग गर्दैछु बुढा, हेलो भन्नु।
Hello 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 everyone, सबैजनालाई गुड इभिनिङ अनि स्वागत छ। अनि यो भाइ चाहिँ के भएको बोलिरहेछ, म बोल्छु।
सिब्रु।
फोन त आएन, के हो? म बोल्छु, म बोल्दैछु एकैछिन न। मामी जी यस्तो भन्छ, मामी जी है क्या, मामी जी, मामी जी है क्या?
है सिब्रु, सिब्रु।
म खाना खानु आँटेको, खाना निकालेर ल्याउँदैछ बहिनी।
ल ल, खाना खाएर फोन गर्नु ल मलाई।
हेर, मेरो अनुहार हेरेर कस्तो हाँस्दैछ।
चिनेन होला नि त।
होला, अनुहार नयाँ मान्छे जस्तो लागेको छ नि त यसलाई, त्यही भएर पुरा हाँस्दैछ।
हजुर do do do. सिब्रु।
मम्मी जी है क्या, मम्मी जी?
खोइ यसको टोपी?
अहिले बोल्दैन अहिले। हाँ?
टोपी खै?
टोपी गोजीमा छ। अरे कपाल कटाएर नहाएको छुइनँ हौ अहिले, अहिले नुहाउँछु, भोलि बिहान नुहाउँछु मजाले, मजाले साफ गरेको छ, अनि भोलि बिहान नुहाउँछु।
ल ल, भोलि पनि मजाले नुहाउनु, गरम पानी गरेर भए पनि नुहाउनु है।
हुन्छ हौ, हुन्छ। म खाना खानु आँटेको, कहिले आउने हरायो मान्छे त।
के खाना बनायो?
तपाईँले खानुभयो?
अँ खाएँ त।
म थाहा छैन भनेको। के खानुभयो?
म बिहा उयोमा वर्तमान खालि बिहा भन्न आउँदैछ। के छ खाना खै हेरौँ।
आज यो हो खाना, यो सब्जी, पापड र भुजिया र अचार र भात।
ए सब्जी त दिउँसोकै हो कि क्या हो?
हुन्छ होला, त्यो त मलाई थाहा भएन।
ल ल खानु, खाएर फोन गर्नु ल मलाई।
चिया त
खाएर फोन गर्नु, खाएर फोन गर्नु भनेको।
के भनेको? ल ल।
म चाहिँ अब उयो के अरे यसमा मैले आज बिहान चाहिँ उयो खाइनँ नि त होइन, हर्लिक्स, मदर्स हर्लिक्स, अनि त दुध खाइनँ। अनि आज अहिले सुत्ने बेलामा खानु आँटेको। उयहाँनिर रेडी गरिरहेको छु, तर पुरा तातो छ हो। अन्त त्यो मलाई अलिक ठिक्क पारेर चाहिँ त्यहाँ राखिरहेको छु। अनि अब चाहिँ एकछिनबाट खान्छु। फेरि किन फोन गर्यो? हजुर। के? म यहाँ भ्लग गर्दैछु। भ्लगमा बोलेको हौ। ल ल। कपाल त के उठेको नउठेको। अनि त्यहाँदेखि चाहिँ यो त्यही रेडी गरेको छु। अब यसरी पुरा गरम छ, अलिकति बादमा खान्छु। यहाँ चाहिँ कुकुर त्यहाँनिर मेरोसँग बसिरहेछ, ऊ कनाउँदै बसिरहेको छ। साथी कोही छैन घरमा, त्यही भएर भाइ पनि त्यही छ वर्तमानमै। अनि म यहाँ घरमा एक्लै छु, त्यही भएर म र कुकुर छु, बसिरहेको छ मसँग।